आज हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद सबलाई, नमस्ते।
जय सर एकदम ठिकठाक छ, आराम छ होइन?
ठिकठाक छु, एकदम आरामै छु।
हजुर
आराम नभए म किन आउँदिनँ होइन। हुन त हाम्रो देशवासीहरू आराममा बस्ने सिचुएसन चाहिँ छैन होइन।
हजुर
यो भ्रष्टाचारी नेताहरूले के के गर्छन् गर्छन् होइन, पुरै नाटक हेरेर हेरि नसक्नु छ होइन। महँगी बढा बढै छ, कर जताततै कर लगाइदिए लगाइदिएछ, आराम त खासै छैन ल, त्यही पनि आइरहेको छु।
हो, आराम छैन है। तर तपाईँले जतिखेर पनि फर्की फर्कीको गुणगान गाइराख्नुहुन्छ क्या होइन, तपाईँले के पैसा पाउनु भएको छ त्यसबाट? किन आखिर फर्की फर्कीको सपोर्ट मात्रै गरिराख्नु भएको छ तपाईँले?
फर्की फर्की फिल्म ए
फर्की फर्की फिल्मको एकदमै सपोर्ट देखिएको छ क्या होइन, तपाईँले त्यसबाट के पैसा सैसा आएको थियो कि होइन, किन यसरी सपोर्ट गरिराख्नु भएको छ?
छैन। अब कहाँ पैसा आउनु, पैसा आउने भए त मेरो मोबाइल टिभी यहाँ सबले हेर्नुहुन्छ, दिनमा 5वटा भिडियो आउँछ होइन।
हजुर
फर्की फर्कीबाट मैले पैसा ल्याए भए, रोहित अधिकारीसँग मैले पैसा ल्याए भए होइन, फर्की फर्कीको विज्ञापन मेरोमा पनि बत्यो होला नि त होइन।
ए भनेपछि अरूकोमा बजिरहेको छ
यहाँ यत्रो कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो कुन च्यानल हो?
15 यो
होइन, 30वटा छ सबैले।
होइन 15 त्यो भने हुन्छ, सब्सक्राइब हान्छ नि त।
साझा अनलाइन छ दाइ।
साझा सबै गर्दा 17वटा क्यामेरा छ होइन।
हाम्रो अनलाइन मिडिया। हजुर
यो 17वटै च्यानलमा फर्की फर्कीको विज्ञापन कसैले हालेको छ?
छैन, दिएकै छैन,
छैन
तिमीले हालेको छ?
छैन
सुमन छ?
छैन छैन।
छैन।
छ भन त।
छैन।
अनि मेरोमा पनि छैन। अनि हामीले कहाँबाट चाहिँ पैसा खायौँ? हामीले त होइन, मैले चाहिँ एउटा किनभने अनमोल केसीलाई सिद्ध्याउन फर्की फर्की फ्लप बनाउनको लागि अनेक प्रपञ्च रचिएको थियो होइन, त्यसलाई चिर्दिने काम मात्र गरे हो क्या।
ए त यसको मतलब अनमोल केसीको सपोर्ट गर्ने भावनाले तपाईँले चाहिँ उहाँको बारेमा मात्रै बोल्नुभयो।
होइन, अनमोल केसीलाई जहिले पनि सपोर्टै गर्छु म। उसलाई एकचोटि जेलमा लगाएर हथकडी लगाएर लाउँदा नि त मैले मिडियामा त भन्काइदिएकै हो नि होइन।
हो हो
म अनमोल केसीलाई पनि सपोर्ट गर्छु, परेको बेलामा जसले पनि सपोर्ट गर्ने हो।
हजुर
पल शाहलाई पर्दा पनि त्यत्रो मान्छेहरूसँग दुश्मनी लिएर अहिलेसम्म दुश्मनी साथ छन् होइन।
छ
के अरे मेरो इन्टरभ्यू आयो कि होइन, कैयौँ ग्याङ लगाएर पुरा होइन, त्यो साइबर सेना लगाएर मुनि के अरे के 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 कमेन्ट लेखिरहेको हुन्छन् होइन।
हजुर
मैले अरूको लागि गर्ने हो क्या, मेरो लागि कोही पनि बोल्दैनन्, तर म अरूको लागि बोलिदिन्छु कि। मान्छेले बोलेर के हुन्छ भन्छ होइन, बोलेर धेरै चिज हुन्छ। अहिले सन्दीप लामिछानेको बारेमा पनि बोलिरहेको छु, पल शाहको बारेमा पनि यदि हामीले नबोल्ने भयो भने होइन, उसको अहिलेको त्यो त्यही पहिलाको स्टारडम फर्किदिन्थ्यो होला नि त।
हो हजुर
उसलाई त के अरे होइन, सुरुमा बलात्कारको आरोप लाग्दाखेरि त ए पल यो खत्तम चुर यो यो भन्ने भयो नि त, त्यहाँबाट उठाएर ल्याउने त जयकिशन बस्नेत हो नि त।
हजुर।
अब आफू सिद्धेर पनि अरूलाई उठाउने मान्छे चाहिँ जयकिशन हो क्या।
तर फेरि पल शाहको फेरि अलिकति सङ्कट आइलागेको छ कि जस्तो लाग्छ मलाई।
जस्तो
अब फेरि पल शाह पनि जान्छन् नि भन्ने खबरहरू सुनिरहेको थिएँ मैले।
जाँदैन होला, किनभने होइन उसलाई उच्च अदालतले नै पल शाहलाई सफाइ दिइसकेको छ होइन। अब त्यो कोटाइ कोटाइ मान्छेले गर्छन् भने त यहाँ जे पनि गर्न सक्छ मान्छेलाई होइन। अब सन्दीप लामिछानेको केस त्यस्तै छ, उहाँ के अरे जसले आरोप लगायो ऊ नाबालिका होइन भनेर सब प्रमाण आइसक्यो, मिडियामा समेत आइसक्यो। मिडियामा आएको प्रमाण अदालतमा त नपुगेको होइन होला, त्यही त यहाँ वर्ल्ड कपै खेल्न नदिने जस्तो सिचुएसन बनाइसक्यो होइन। त्यही भएर नेपालमा जे पनि हुन्छ होइन।
तर कतिपयले के भन्छन्, पल शाह चाहिँ एकदम फ्रिडम हिँडिरहेका छन्, डुलिरहेका छन्, आनन्द छ उनलाई होइन, कुन दिन उनी जेल पर्नेवाला छन् नि भनेर दुश्मनहरूले बोल्या हुन् कि कसले बोल्या हो होइन?
दुश्मनहरूले अब कुन दिनको कुरा गर्ने भयो भने त्यही भन्ने मान्छे भोलि आज राति सुत्दा सुत्दै भोलिपल्ट मर्न पनि सक्छ होइन।
हजुर
कुन दिनको कसलाई के थाहा छ र। अहिले सधैँ मान्छे एक घन्टापछि सिद्धिसकेको हुन्छ होइन। अब कुन दिनको कुरामा नजाउँ, पल शाहले सबै पाइसकेको छ। पल शाहको पनि पुजार सार्की आउँदैछ होइन, पुजार सार्की पनि हेर्नु होला।
हो
मैले जस्तै अघि आशिषले सोधे जस्तै होइन, फर्की फर्कीको मात्रै सपोर्ट गरेको होइन कि, मैले फर्की फर्कीको इन्टरभ्यू गर्दाखेरि जहिले पनि पुजार सार्कीको नाम ल्याइरहेको छु कि होइन।
हो हो हो
पुजार सार्कीकै बारेमा पनि कैयौँ के अरे मैले इन्टरभ्यू गरेको छु कि, तर भन्ने बेला चाहिँ के भन्छ फर्की फर्की मात्रै मैले प्रचार प्रसार गरेँ भन्ने देखिएको छ, त्यो होइन क्या। किनभने फर्की फर्कीको बारेमा मैले सपोर्ट गर्दाखेरि होइन, युट्युबको त कुरा छोडिदिउँ होइन, युट्युबमा त त्यस्तै हो भ्युज आजकल होइन, पेजमा मिलियन मिलियन भ्युज गइरहेको छ क्या।
गइरहेछ।
त्यो कारणले गर्दाखेरि ए फर्की फर्कीलाई मात्रै जयकिशनले सपोर्ट गर्यो भन्ने देखिया हो, तर मैले पुजार सार्कीलाई पनि गरिरहेको छु कि।
तर अहिले अनमोल केसी को
अनि एउटा फेरि फर्की फर्कीलाई सपोर्ट गर्दा एउटा मजा के छ भने होइन, जस्तै मैले इन्टरभ्यू दिन्छु नि त, मलाई अनमोल केसीले पटक पटक फोन गरिसक्यो, म्यासेज गरेको छ मलाई।
हजुर
अनमोल केसीले एक महिना अगाडि जय दाइ प्रिमियरमा चाहिँ होइन कुनै हालतमै आउनुपर्छ है, मैले अहिले इन्भिटेसन दिइसकेँ भनेर मलाई म्यासेज समेत पठाएको छ।
पठाउनु भएको छ है।
अनमोल केसी बारम्बार फोन गरेर आउँछ, हाम्रो निर्माता रोहित अधिकारी बारम्बार मलाई फोन गरेर बोलाइरहेको हुन्छ, दाइ भेटौँ न भनेर मलाई कता कता बोलाइरहनु भएको हुन्छ। सुयोग गुरुङ जुन डाइरेक्टर हुनुहुन्छ नि, सुयोग गुरुङ उहाँ बार बार मलाई मेसेज गरेर thank you भनिरहनु भएको हुन्छ होइन।
डाइरेक्टर फर्की फर्कीको
फर्की फर्कीको मान्छे जेन्टल छन् के सबै, अनमोल केसी होस्, रोहित अधिकारी होस् अथवा हाम्रो सुयोग गुरुङ होस्, जसिता गुरुङको चाहिँ म्यासेज आएको छैन। आफूलाई मनपर्ने चाहिँ जसिता गुरुङ हो है। जसिता गुरुङको म्यासेज आयो भने म मोबाइलै फुटाउँछु होला, ओइ आयो भनेर।
तर अहिले चाहिँ अनमोल केसीको मात्रै आउने कुरा छ होइन, उहाँ चाहिँ मिडियामा जसिता चाहिँ किन यसरी लुकिराख्नु भएको छ, उहाँ चाहिँ किन आउन चाहनु भएको छैन?
के चाहिँ होइन होइन आउनुहुन्छ, अनमोल केसी र जसिता पनि आउनुहुन्छ। निर्माताहरूको निर्देशकहरूको होइन उहाँहरूको त्यो स्ट्राटेजी नै यही हो कि अनमोल र जसितालाई अलिक पछि निकाल्ने भनेर के।
ए तर मैले देखिरहेको थिएँ कि अनमोल केसीको सिङ्गल देखिरहेको थिएँ कि मैले, हो
मैले यो बारेमा इन्टरभ्यू गरिसकेको छु मैले, होइन डबल पनि आउँछ। अब एक गतेपछि अनमोल केसी र जसिता गुरुङ मात्रै हो जताततै, मेन हिरोको पालो लास्टमा आउँछ क्या, लास्टमा आउँछ जुन त्यो भइरहेछ होइन।
ए अन्तिममा आउँछ होइन?
त्यही भएर मलाई अलिक फर्की फर्कीको प्रचार गर्दा पनि मजा आउँछ क्या। जस्तै यो आशिषले सोध्यो फर्की फर्कीबाट कति पैसा लिनु भएको छ भनेर एक रुपियाँ पनि ल्याएन।
हजुर,
रोहित अधिकारीलाई सोधे हुन्छ, सुवेक गुरुङलाई सोधे हुन्छ, अनमोल केसीलाई सोधे हुन्छ।
त्यसो कमेन्ट गर्नेहरूले चाहिँ अब सचेत हुनु पऱ्यो, थाहा पाउनु पऱ्यो कि यो पैसा लिएको छैन है भन्ने कुरा।
छैन छैन, पैसा लिने त अरू छन्, फिल्मी पत्रकारहरू, उनीहरूले विज्ञापन नि पाउँछन्, जुन फर्की फर्कीको 10 सेकेन्डको हरेक अन्तर्वार्तामा बज्छ नि त, हो त्यो हाले बापत पैसा पाउने हो नि त।
हजुर हजुर, बुझिरहेको छु।
अनलाइन न्युजहरूले पैसा पाइरहेछन्।
हो
जयकिशनले के भन्नु, मैले होइन एउटा मनदेखि अनमोल केसी आफ्नै मान्छे हो होइन, अनमोल केसीले भन्न चाहिँ मलाई दाइ भन्छ होइन, हुन त भतिजो हो मेरो होइन, भुवन दाईको छोरो सलोन अनमोल भनेको सँगै जन्मेका सँगै हुर्केका होइन।
हजुर हजुर।
म आफै सिनेमा भुवन दाईकै घरमा खेलेर हुर्केको मान्छे, अनमोल दाईसँग मेरो एउटा पारिवारिक रिलेसन पनि छ, त्यो कारणले पनि मैले सपोर्ट गरेको हो। र मुख्य कारण चाहिँ होइन पारिवारिक मात्र होइन क्या, अनमोल केसीलाई सिधाउनै खोजिरहेछन् क्या।
तर एकजना नायक प्रदीप खड्काले पनि अन्तर्वार्तामा भन्नुभएको थियो केही कुराहरू अलि खै आफूलाई अलिक घमण्ड गरेर हो कि फिल्म त हाम्रो खत्रै चल्छ त्योभन्दा भन्ने टाइपले अनमोल केसीलाई पनि अलिकति झटार दिनुभएको थियो उहाँले, प्रदीप खड्काले।
के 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 भन्नु होइन, प्रदीप पनि अलि बुद्धि नै मान्छे हो होइन, पढे लेखेको मान्छे हो। उसले सायद अनमोल केसीको नाम लिएर चाहिँ भनेन होला, भनेछ नाम नलिएर भनेपछि त
नाम लिएर चाहिँ भन्नु भएन, जस टार्गेट चाहिँ उहाँलाई चाहिँ जस गरिराख्नु भएको थियो।
अलिकति प्याचा प्याचा बोल्नमा प्रदीप खड्का पनि म जस्तै छ होइन, उसले बोल्ने तर उसले ऊ पढे लेखेको मान्छे हो होइन, उसले अनमोल केसी तोकेर त नभन्नु।
हो, प्याच प्याच बोलिहाल्ने।
अब त छड्के रूपमा हान्दाखेरि कसलाई भन्यो अब हामीलाई थाहा हुँदैन होइन, त्यो त्यसमा जानुहुन्न। किनभने प्रदीप खड्का नि मलाई मनपर्ने कलाकार हो होइन। झन् यो पुजार सार्कीको ट्रेलर हेरेपछि झन् फ्यान भएँ, अलरेडी फ्यान थिएँ होइन।
किन जय यो खासमा चाहिँ प्रदीप खड्काले धेरै बुकहरू पढ्नुहुन्छ क्या हो, त्यही भएर पनि धेरै साहित्यिक वर्डहरू आइरहेको सुन्छु कि मैले।
के पढ्नुहुन्छ
केही बुकहरू धेरै बुकहरू पढ्नुहुन्छ जस्तो लाग्यो कि प्रदीप खड्काले,
होला, पढेको त राम्रो नि त होइन,
कति साहित्यिक वर्डहरू आइरहेका हुन्छन् कि मैले।
ठिक छ, त्यो त राम्रो हो नि। हिरो भनेको सबैमा ट्यालेन्ट भएको राम्रै हो होइन, भविष्यमा नेता बन्न पनि सक्छ प्रदीप खड्का, उसको बोलीमा दम छ।
हो है।
तर सबैले मलाई चाहिँ के भन्दा चाहिँ मलाई कमेन्टमा पनि त्यही आउँछ कि पुजार सार्कीको चाहिँ म विरोधी, फर्की फर्कीको सपोर्टर भन्ने छ, त्यो होइन। एउटा फर्की फर्की अनमोल केसीलाई सिधाउन खोज्या भएर, सबले हेप्या भएर होइन, एक्लो बनाउन खोज्या भएर जयकिशन बस्नेतले साथ दिन आएको जुन यो फर्की फर्कीको कुरा होइन नि, अनमोल केसीलाई जेल हाल्दा पनि त त्यो बेला बोल्ने मान्छे त मै थिएँ होइन र। र अलिकति अनमोल मैले धेरै इन्टरभ्यूमा भनेको छु नेपाली फिल्मको हिरोहरूमध्येमा होइन सभ्य र भव्य हिरो भनेकै अनमोल केसी हो क्या, स्टार हो क्या।
तर अस्ति भर्खर पूजा सार्कीको ट्रेलर रिलिजमा चाहिँ पल शाहको उपस्थिति देखिएन, उहाँ किन सानो रोल भएको कारणले गर्दाखेरि उहाँ नआउनु भएको हो कि ट्रेलरमा, के हो खासमा?
होइन होइन त्यो त होइन होला, किनभने पल शाह त अहिले रामायण भन्ने फिल्मको जनकपुरमा सुटिङमा छ होइन, त्यो कारणले हो।
हजुर,
र पल शाहले आफ्नो एउटा स्ट्याटस पनि राखेको छ होइन। पुजार सार्कीमा हो मेरो रोल सानो छ तर इम्पोर्टेन्ट छ भनेर उसले त स्ट्याटसमै हालिसकेको छ नि, दमदार छ भनेर हालेको छ होइन।
दमदार छ। तर तपाईँ पनि अलिकति असन्तुष्ट जस्तो लाग्थ्यो मलाई ट्रेलर हेर्दाखेरि। पल शाहको चाहिँ थोरै सिन थियो है, तर प्रदीप खड्काको एकदम राम्रो एक्टिङ भएको हुनाले चाहिँ उहाँको धेरै सिन देखाइएको थियो, फिल्मभरि नै ट्रेलरमा देखाइरहेको छ कि।
टेलर र गीत हेर्दा त म पल शाहको पनि फ्यान हो नि त।
हजुर
पल शाहलाई थोरै देख्दाखेरि अलिकति जसको फ्यान छु उसको, म मानिलिउँ अमिताभ बच्चनको फ्यान छु, उसको फिल्ममा अमिताभ बच्चन नै देखाइदिएन भने म त निराश हुन्छु नि त। म राजेश हमालको फ्यान छु, राजेश हमालको फिल्ममा राजेश हमाल नै टेलरमा छैन, गीतमा छैन, छोटो राखेको छैन त मेरो रिसाउन पाउने अधिकार हो, त्यसमा कसैले रिस गरेर केही पनि हुँदैन।
हो।
तर
तर डाइरेक्टरले भन्नुभएको थियो कि आर्यन सिद्धले आफूले भन्नुभएको थियो रोल सोल भन्ने हुँदैन, सानो ठुलो भन्ने हुँदैन, एउटा कलाकारले चाहिँ आफ्नो अभिनय चाहिँ राम्रो दिएको छ कि छैन त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्नुभएको।
सही सही भन्यो दिनेश राउतले, सही भन्यो। निखिल दाई भन्ने एउटा फिल्म जमानामा बनाएको थियो होइन, त्यसमा जम्मा मेरो 4 सिन थियो क्या, 4 सिनबाट त्यो वर्षको बेस्ट एक्टरको एवार्ड ल्याए मान्छे म 4 सिनबाट।
हजुर, तपाईँले त्यही निखिल दाईबाट
त्यो बेलामा अहिले जस्तो पैसा खुवाएर अवार्ड किन्ने चलन थिएन, भर्खर भर्खर एवार्डको सुरुवात भइरहेको थियो होइन।
एक्टिङ राम्रो गर्नेलाई अभिनय गर्नेलाई
दिन्थ्यो पहिला दिन्थ्यो, अहिले पो त्यो अमेरिका जान खोज्ने, अस्ट्रेलिया जान खोज्ने, यिनीहरूलाई त्यो के अरे एवार्ड चाहिने भएर होइन त्यो किन्छन् आजकल होइन।
आफ्नै पैसा तिरेर होइन। हजुर,
पहिला पहिला किन्नु जरुरी थिएन होइन। त्यो बेला मैले निखिल दाई भन्ने फिल्ममा 4 सिनबाट एवार्ड पाएको होइन।
4 चार सिनबाटै।
जस्तै धुममा मेन रोलमै थिएँ, धुममा 6जना हिरो थियो, 6जना हिरो हुँदा पनि जयकिशन बस्नेतले त्यो वर्षको सबै एवार्ड मैले पाएको थिएँ कि। अझ सबभन्दा त्यो बेला अचम्म कुरो के भने धुमको बेलामा, धुम वानको बेलामा यो अल नेपालभरिको हलहरूमा होइन एउटा बक्सा राखिएको थियो कि, एउटा भिन्दै एवार्ड, सब पपुलर हिरो एवार्ड भनेर एउटा थियो कि। त्यसमा हरेक हलमा, काठमाडौँको त सबै हलमा, काठमाडौँ बाहिरको मेन मेन पोखरा, कता दमक, कता यता दाङ, कता जे छ चितवन होइन, जहाँ जहाँ मेन मेन स्टेसन छ त्यहाँ होइन एउटा बक्सा राखेको थियो ठुलो।
ए
त्यहाँ टिकट दर्शकहरू हेर्न आउँदाखेरि होइन को त सबभन्दा बेस्ट हिरो भनेर होइन भोट हाल्न पर्ने थियो क्या।
जयकिशन
त्यो भोट गन्दासम्म मैले जितेको त्यो वर्ष।
तपाईँले जित्नुभयो है?
मैले धुमबाट बेस्ट एक्टर त पाइनँ होइन, धुमबाट मैले 3टा एवार्ड पाएको क्या एउटै फिल्मबाट, best actor, best comedy actor, र पछि जब त्यो बक्सा खोलेर गन्यो नि त्यो बेला त्यत्रा त्यत्रा हिरोहरू थियो नि त।
हजुर हजुर। तर धुम टूमा चाहिँ तपाईँको कुन हिरो हुनुहुन्थ्यो एकजना साथमा? भिलेन हो कि हिरो, के नाम थियो उहाँको?
धुम टूमा, धुम टू कि धुम वान, ए रोहित रुम्बा,
नेप्टे फिल्ममा खेल्नु भएको थियो नि उहाँले, रोहित रुम्बा, उहाँ पनि खेल्नु भएको थियो है
धुम वानमा थिएन,
धुमानमा? धुम टूमा चाहिँ हुनुहुन्थ्यो।
धुम टूमा चाहिँ मैले धुम वानको कुरा हेरेको छु। भने त पहिला पहिला एवार्ड सेवार्ड किन्नु पर्दैन थियो क्या, तर यो छोडिदियो कुरो होइन।
हजुर,
फर्की फर्कीमै जाउँ होइन, फर्की फर्की जेठ 10 गतेदेखि चल्दैछ, सबले हेर्नु होला,
हेर्नु होला अनि फर्की फर्की पनि हेर्नु होला, पुजार सार्की पनि हेर्नु होला।
पुजार सार्की पनि हेर्नु होला, किनभने अनमोल केसीलाई सबले हेपिरहेको छ होइन। अनमोल केसीको फ्यानहरूले देखाउने बेला यही हो क्या। अनमोल पढ्दाखेरि सहयोग गर्ने त हो नि नेपालीहरू भनेको होइन, पढ्दाखेरि जसलाई पनि सहयोग गर्छ क्या। त्यही भएर चाहिँ अहिलेको चन्दाको धन्दा गर्नेहरूले कति उठाएर खाइरहेछन्, अरबपति भइसके। किन नेपालीहरू मनका एकदम धनी हुन्छन्, कोही यसो बिरामी ल्याएर होइन आँखामा ग्लिसरिन लगाइदिएर रोइदिन्छन्, एङ्कर पनि हजुर यस्तो भयो उस्तो भयो भनेर रोइदिन्छन्, त्यसपछि अरूमा उठाएर खाइरहेछन्। नेपाली भने त्यतिको मनकारी हुन्छन् होइन। अब हामी मनकारी नेपालीहरूले देखाउनु पर्ने जेठ 10 गते हो। अनमोल केसीलाई हेपिएको छ, अनमोल केसीका फ्यानहरू जति हुनुहुन्छ उहाँहरू जानै पर्यो। फ्यान हुनुहुन्न भने पनि जानुहोस्, फर्की फर्की फिल्म मैले हेरिसकेको छु, राम्रो छ क्या फिल्म।
तर पुजार सार्कीमा चाहिँ जुन धेरै जसो चाहिँ यसो हेऱ्यो भने चाहिँ तिनजना हिरोमा चाहिँ प्रदीप खड्काले चाहिँ खर्लपै खाएछन् है
खाइदियो, ट्रेलर हेर्दा त कापकुपै खाइदियो, खाइदियो मात्र होइन, काँचै खाइदियो, पकाएर पनि होइन, भुटेर फ्राई गरेर होइन।
काँचै। तिनजनामा चाहिँ बेस्ट चाहिँ तपाईँलाई उहाँकै लाग्यो, प्रदीपकै?
त्यो फिल्मको मात्र कुरा गरिराखेन मैले, नेपाली फिल्मको अहिले यो वर्ष जति पनि ट्रेलरहरू निस्किरहेको छ नि, यो वर्ष त भर्खर 81मा छौँ होइन, 80कै कुराहरू 79 78 जति नै कुराहरू न यतिको लेभलको एक्टिङ प्रदीप खड्काले गर्छ भन्ने मैले त सोचेकै थिइनँ, त्यति राम्रो गरेको छ।
हजुर हजुर। सोचेकै थिएन, थिएन
यो दशककै राम्रो एक्टिङ ल, यो दशकको मेरो बाहेक
अहिलेकै दशककै, एक दशककै। ए तपाईँ भाइ, त्यसो भए जय सर एउटा के स्टार्ट।
नेचुरल छ क्या, प्रदीप खड्काले नेचुरल गरेको छ।
हजुर।
उसले त्यो उता पश्चिमतिरको लवज निकाले पनि होइन, कति कलाकारहरूको बनावटी देखिन्छ क्या, प्रदीप खड्काको एकदमै नेचुरल देखाएको छ क्या। त्यो ट्रेलरले मैले त स्ट्याटस पनि राखेको थिएँ, प्रदीप खड्काले मन खायो, मन छोयो, मन जित्यो, के के लेखेँ लेखेँ मैले।
त्योभन्दा आर्य सिंहले रिसाएको थियो कि पल सर?
किन रिसाउनु, राम्रो राम्रो भनेर आर्यनले नि तारिफ गर्छ होला नि त, आर्यन पनि राम्रो एक्टर हो,
होइन, उहाँले हेरिराख्नुहुन्छ प्रदीप खड्कालाई त।
उनीहरू त झन् सँगै खेलाएको फिल्ममा होइन, उसले पनि देख्यो होला।
हो
अनि किनभने मैले चाहिँ के सोचेको थिएँ भने आर्यन सिग्देल मैले पहिलेदेखि भन्थेँ नि, पुरानो चामल हो, आर्यन सिग्देलले सिधाउनु पर्छ यो दुइटालाई भनेको थिएँ, तर प्रदीप खड्काले चाहिँ गराएर रहेछ कि, मान्नुपर्छ प्रदीप खड्कालाई।
गरेर रहेछ है।
यो वर्षको एवार्डमा होइन जसरी फिल्म जुधेको छ नि, फर्की फर्की र पुजार सार्की, अनमोल केसी र प्रदीप खड्काको कम्पिटिसन होला रहेछ।
अवार्ड। हजुर।
किनभने अनमोल केसीले पनि फर्की फर्कीमा बवाल गरेको छ। तर एउटा मलाई फर्की फर्कीमा अलिकति चित्त दुखेको कुरो चाहिँ होइन, हाम्रो निर्माण टिमले होइन त्यो मेकिङ चाहिँ नहाले भए हुन्थ्यो कि, फिल्म चल्ने बेला मेकिङ हाल्ने बेला त होइन, फिल्म चलिसकेपछि हो कि।
तपाईँले हेरिसक्नु भएको छ नि त। अन्त्यमा हो
किनभने त्यो के रहेछ फिल्ममा भन्ने खुल्दुली भइरहेको बेलामा होइन, अब कुन चाहिँ जान्ने भएर गरे हो होइन, कुन चाहिँ जान्ने पल्ट्या हो, यो हाम्रा नेताहरूको त्यो आसेपासेहरू जस्तै हाम्रो निर्माता निर्देशकको को को आसेपासे थियो, कसले निकाल्यो होइन, त्यो गलत हो।
त्यो, पहिले आइसक्यो है।
रोहित फोन गरेर पनि भन्नु होला यो कुरो, सुवेकलाई पनि भन्नु होला, अनमोललाई पनि भन्नु होला, किनभने त्यो मेकिङ अहिले राख्ने होइन क्या, मेकिङ त फिल्म चलेर गएपछि युट्युबमा आएपछि पछि राख्ने हो क्या, को जान्ने भएर राख्दा मलाई थाहा छैन त्यो, किनभने त्यो राम्रो चिज गएन त्यसले।
त्यसो जय सर, ओके। ठिक छ, ठिक छ जय सर, होइन अब तपाईँले भन्नुभएको थियो
होइन ठिक छ होइन, म ठिक बेठिक भएँ। तिमीले सुरुमै ऊ सोध्यौ फर्की फर्कीबाट कति पैसा लिनुभयो भनेर, त्यो एकदम गलत कुरा हो।
होइन एउटा कुरा के? हजुर।
जयकिशन बस्नेत कहिले पनि पैसाको पछाडि हिँड्दैन, पैसाको पछाडि हिँड्ने भए जयकिशन बस्नेत अहिले अरबपति खरबपति भइसक्यो थियो होला, किनभने त्यत्रो मलाई होइन अपर्च्युनिटी पहिल्यैदेखि आएको हो। पैसाको लोभी भए अमेरिकाको ग्रिन कार्ड च्यातेर फाल्छ, युरोपमा पिआर कार्ड भइसकेको मान्छे छोडेर नेपाल आउँछ।
हामी त घुम्न जाने हो विदेश, जे गर्ने हो देशमै गरिन्छ। पैसाको लागि जयकिशन कहिले पनि हिँड्दैन। मैले अहिले उदाहरण अहिले फर्स्टमा नि भनेँ, अहिले पनि दिएँ। हाम्रो जति पनि मिडिया छ होइन, फर्की फर्कीबाट होइन हामीले एक रुपियाँ पनि ल्याएको छैनौँ। त्यसको प्रमाण हाम्रो कुनै पनि भिडियोमा होइन फर्की फर्कीको हाम्रो ट्रेलर बज्दैन। तर यसमा एउटा चिज चाहिँ म के भनिदिन्छु भने होइन, निर्माता रोहित अधिकारीलाई मलाई त चाहिँदैन, तर जति अरू मिडियाहरू छ नि त उहाँहरूलाई चाहिँ दिए भए हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा हो।
हजुर।
यो पनि अन्तर्वार्ताबाटै भनिदिएँ मैले।
तर सबभन्दा बढी त हामीले नै प्रचार गरिदिरहेको छौँ आज होइन।
अहिलेसम्म गरेकै हामीले छौँ होइन, अनमोल शशि त निस्केकै छैन नि। मलाई त चाहिँदैन, तर एकचोटि जस्तै जुन जुन ठाउँमा उहाँले त्यो क्लिप दिनुभएको छ नि विज्ञापन, तिनीहरू होइन पाउन्जेल खाने हो, नपाएपछि होइन उनीहरूले सिद्ध्याउँछन्।
हजुर।
खाइ उनीहरूकै रोहित अधिकारी र फर्की फर्की टिमबाट पैसा लिने मान्छेले एउटा विवाद ल्याइदिएन। अनमोल केसीले ट्रेलरमा आफ्नो कुरा गरेको थियो, उसकै हड्डी खाने मान्छेले के भन्थ्यो, अनमोल केसीले यो भनेको कसलाई, अरू हिरोको जस्तो मेरो पाइपलाइनमा 10वटा फिल्म छैन भनेर कसलाई भन्न खोजे भनेर होइन दयाहाङ राईका फ्यानलाई उचालिदिने, प्रदीप खड्काका फ्यानलाई उचालिदिने, पहल शाहका फ्यानलाई उचालिदिने, त्यस्ता घटिया हरकत गर्ने मान्छेहरू छन्। तर हाम्रा मान्छे जति पनि हाम्रो यहाँ मिडिया छ होइन, सबै मनबाट फर्की फर्कीलाई सपोर्ट गर्ने मान्छे हो क्या। यो चिज चाहिँ रोहित अधिकारीले सायद सोच्नु पर्थ्यो, उसले मलाई फोन गर्नु पर्थ्यो, तर अहिलेसम्म गराएन। र एउटा कुरो होइन, यहाँ जति पनि मिडिया छ यो तिमीहरूको लागि पनि साँची हो, किनभने तिमीहरूलाई मनमा लागिरह होला नि त। न जयकिशन बस्नेतले अर्को हाम्रो यहाँ मिडियामा बोल्ने नि उहाँको नाम नलिउँ होइन, फेरि उहाँले जस्तै होइन जयकिशन बस्नेतले पनि रोहित अधिकारीसँग टन्न पैसा ल्याएछ, हामीलाई चाहिँ नदिया होला भन्ने तिमीहरूलाई पनि परेको हुनसक्छ नि त।
हजुर। हजुर।
यसको प्रमाण यही भिडियो होला किनभने होइन रोहित अधिकारीलाई गएर सोधे हुन्छ, अथवा फर्की फर्की टिमको कुनै पनि मान्छेलाई, फर्की फर्की टिमको मिडिया कोअर्डिनेटरहरूलाई पनि सोधे हुन्छ जयकिशन बस्नेतले कति पैसा ल्याएछ भनेर।
यही भिडियो होइन त?
म एकदम मनबाट लाग्दै हो।
तर जय सर होइन।
अनि एउटा कुरो भन्न चाहिँ भन्छु, यो कुरो हाम्रो जति पनि 25-30वटा मिडिया छ होइन, सुरुदेखि आजभन्दा 1.5 महिना यदि फर्की फर्कीको पब्लिसिटी गरिरहेको छ भने होइन, रोहित अधिकारीले होइन जसलाई उनीहरू को को होइन उहाँहरूलाई हाम्रो फर्की फर्की टिमबाट यस्तो गर्छौँ है भनेर त्यो चाहिँ भन्नुपर्ने थियो है फेरि।
हजुर।
तर नभने नि हामीलाई के कसैलाई हाम्रो टेन्सन छ त?
त्यो पनि भन्नु छैन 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 छैन।
छ त छैन नि त। यहाँ महिला पनि छ, यहाँ महिला यता देखाएको छु, महिला पनि छ, पुरुष पनि छ।
यता महिला हुनुहुन्छ, महिलाले पनि भनिदिनु छ कि छैन भनेर।
पासाङ के छ त मनमा?
मनमा थियो भन्दैन दाइले, होस् भोलि।
जेस अलिकति त रहेछ नि त। हो त्यही कुरो मैले रोहितलाई निकालिदिएँ हो क्या।
रहेछ रहेछ। हजुर।
अनि मेरो कुराहरू हुन्छ नि, जस्तै अहिले हुन्छ नि एउटा इस्यु निकालिदिने, त्यसमा बोले बाबत पैसा लिने मान्छेहरू थुप्रै छन् यहाँ, अभियन्ता भन्ने, समाजसेवी भन्ने नेताहरू थुप्रै छन्। तर जयकिशन बस्नेत त्यो होइन। अब योभन्दा ठुलो प्रमाण के पनि हुँदैन, किनभने मैले पैसा ल्याए भए रोहितले खै छ दाइ तपाईँको मोबाइल टिममा मेरो विज्ञापन खै भनेर खोज्दैन थियो होइन।
हो हो।
अनि म यसो खुलेर बोल्न सक्छु, जसले पैसा खान्छ त्यो चुपचाप बस्छ क्या। जस्तै अहिले हाम्रो देशमा राजनीतिमा चलिरहेको छ नि, टन्न घुस खाने मान्छेहरू होइन, आफ्नो बारेमा के समिति बनाउनु, छानबिन समिति बनाउनु पऱ्यो भने हुँदैन, हामी बनाउँदैनौँ भनेर भन्छन् होइन। तर जयकिशन बस्नेत भनेको खुल्ला किताब हो क्या।
है
मान्छेहरू पर्दाका हिरो हुन्छन्, जयकिशन बस्नेत रियल हिरो हो।
रियल हिरो
चाहे गाली खाउँ चाहे ताली पाउँ होइन, भएको कुरा बोलिदिने हो। फर्की फर्की जेठ 10 गते कुनै पनि हालतमा चल्नुपर्छ, अनमोल केसीलाई जोगाउनुपर्छ होइन। जसिता गुरुङ पनि हुनुहुन्छ,
तपाईँको एकदमै मनपर्ने हिरोइन होइन?
रोहित अधिकारीले जोगाउनु पर्यो। निर्माता जोगेपछि फिल्म लाइन जोगिने हो क्या। रोहित अधिकारीलाई किन सिद्धाउन खोजे? उसले योभन्दा अगाडि छमाया छपक्कै गाजलु जस्तो होइन सुपरहिट फिल्म दिएको मान्छे हो नि त। कैयौँ सयौँ हजारौँले रोजगार पाउँछ एउटा निर्माताले गर्दाखेरि।
हो।
रोहित अधिकारीले फर्की फर्कीमा कमाए पो अरू फिल्म बनाउँछ त। फर्की फर्कीमा चारैतिरबाट पेलेर होइन फिल्म जुदाएर कता कता के अरे अनमोललाई बदनाम गराउन खोजेर पाइपलाइनमा 10वटा फिल्म छैन भनेर फलानु हिरोको लाई स्याटर हान्यो भन्छ, तेरी म्याच चियापत्ती हो। उसले त आफ्नो कुरा पो गरेको त। त्यही भएर अनमोललाई पनि जोगाउनुपर्छ, रोहित अधिकारीलाई पनि जोगाउनुपर्छ। सुवेक गुरुङ भर्खरको युवा डाइरेक्टर नेपालमा आएको छ, सेकेन्ड फिल्म हो, सेकेन्ड फिल्ममै यत्रो विशाल फिल्म बनाइदिएछ फर्की फर्की, उनीहरूलाई त प्रोत्साहन दिने हो नि त होइन। अनि मैले एउटा प्रोत्साहन दिएँ रोहितलाई पनि भाइ हो, सुवेक पनि भाइ हो, अनमोल केसी भाइ हो, अनमोल केसी भतिजो हो, जसिता गुरुङ चाहिँ
के हो?
मनपर्ने हिरोइन हो होइन। उनीहरूलाई के अरे प्रोत्साहन दिने हो नि त। अनि प्रोत्साहन दिँदा उनीहरूको पब्लिसिटी गर्दा होइन, यदि अब कसैले गाली गर्छ भने गरोस्, यत्रो स्थिति बाल छ बाल छैन। योभन्दा अगाडि पनि जस्तै काँडे तार भन्ने नवल खड्काको फिल्म 168वटा क्यामेरा समेत हामीले राखिदिएको थियौँ, आएको थियो नि होइन, हामीले गरे होइन।
तर जय सर हो थियो थियो।
168वटा फिल्म कुन चाहिँ फिल्मले होइन 168वटा क्यामेरा राखेर प्रेस मिट गर्न सक्छ होइन?
एकैचोटि त्यो पनि।
तिमीले गर्दा हो, मैले गर्दा हो, पासाङले गर्दा हो, सुमन यहाँ सबै हुनुहुन्छ, ईश्वर सिश्वर ठ्याक्कै नाम बिर्सी आफै भन्यो, हामीले गरे हो नि त। सिलौटो कटेज भनेको त्यत्रो ठुलो हलमा क्यामेरा र मिडिया नअट्याए होइन त्यो बेलामा। मैले त्यसको टिकटक त्यो मेरो फेसबुक रिलमा पनि हालिरहेको छु, अनि काँडे तारबाट मैले पैसा ल्याएको छु त, नवल खड्कालाई गएर सोधे हुन्छ त। बरु पछि मैले गरिनँ नवल खड्कालाई, किनभने होइन हामी त्यसरी खट्ने, तर पछि फिल्म रिलिजको बेलामा होइन अरू मान्छेलाई पैसा दिएर गराउनु पऱ्यो,
अरूलाई हो।
अनि हामी आउँछौँ। अनि यत्रो स्थिति भनेर मुखमा लप्पु खाएर हिँड्थ्यो कि म पनि होइन।
हो। तर जय सर, तपाईँको बहिनीले त पूजा शर्माले त स्ट्याटसमा धेरै इन्टरभ्यू खतरा बोल्नु भएछ त होइन?
पूजा शर्माले के बोल्यो
के बोल्नु भएको थियो खास तपाईँलाई पनि थाहा छ त्यो कुरा छ।
अब उहाँ बोलिरहने मान्छे हो, के बारेमा बोल्यो मलाई के थाहा त अब जस्तै भनौँ
अलिक विवादमा आउनु भएको छ कि उहाँ चाहिँ अहिले? खै के बोल्नु भएको थियो त्यो शब्द मलाई ठ्याक्कै याद आएन, तर तपाईँलाई चाहिँ थाहा होला पक्कै पनि।
के बारेमा भनौँ मलाई थाहा हुन्छ, म हेर्नु चाहिँ हेरेको छु।
हेर्नु भएको छ होइन?
के चाहिँ बारेमा,
के थियो त्यो चाहिँ खासमा, के फिल्मकै बारेमा?
फिल्मकै बारेमा हो कि ए फर्की फर्की पुजार सार्की के चाहिँ थियो?
हजुर हजुर। खै त्यो चाहिँ याद ठ्याक्कै याद भएन तर।
मैले स्ट्याटस चाहिँ हेरेँ होइन, पूजा शर्मा र म फेसबुकमा फ्रेन्ड छैनौँ।
हजुर हजुर
मैले कता कता युट्युबतिर चाहिँ एउटा हेरेँ हो होइन, खै के पो थियो टाइटल तिमीले भने अलिअलि बुझेँ होइन।
हजुर
ए अँ ऊ भन्नु खोजेको त्यो के अरे अनमोल केसीसँग डराएकै हो भन्दा के अरे दानवी पनि आउँदै थियो नि त, अनमोल केसीसँग डराए होइन, प्रदीप र पलको फिल्म आउने भएर छोड्यो भन्ने कुरा हो।
हजुर। त्यही नै हो। के हो खासमा यो कुरा चाहिँ?
अनि किन कुरा चपाएर भनेर म त भन्न सिक न यार, फ्रेङ्क भन्ने हो नि जे छ होइन पासाङ?
हजुर, अलि डराए
हो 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 डराउँछस्?
हो कि होइन? ठुलो स्वरले भन।
पूजा शर्मासँग डर लाग्यो कि मलाई, त्यही भएर।
होइन, पूजा शर्मा खतरा मान्छे हो, नेपाली फिल्मलाई चाहिने मान्छे हो होइन।
हजुर, हेर्नु त यत्रो पोस्ट गरिराख्नु भएको छ फिल्ममा।
त्यो इन्टरभ्यू मैले पुरा हेरेको छैन होइन, किनभने आजकल हेडलाइन र टाइटल मान्छेले जे पनि राखिदिन्छन्।
हजुर हो।
एउटा बागबजारमा एउटा होटल छ क्या, त्यहाँ एउटा केही मिडियाहरूको गढ रहेछ त्यहाँ होइन।
ए हजुर,
त्यो होटलको बारेमा एउटा पोल खोल्दैछु म चाँडै नै होइन, एउटा खतरा चिज आउँदैछ है।
अहिले चाहिँ नभन्ने।
यो लामो भइसक्यो नि त इन्टरभ्यू, म अर्को इन्टरभ्यूमा भन्छु होइन, म तिमीहरूलाई त्यो होटलमै लगेर केही चिज एउटा रहस्य खोल्नेवाला छु,
हजुर, भित्री रहस्य
टुटुको एजेन्डा हो।
म त्यो ल्याउँछु त्यो होइन। त्यो होटलमा के छ भने होइन, अहिले चाहिँ त्यो होटलको कुराहरूलाई होइन कि अर्को एउटा केही मिडियाहरूको गढ रहेछ त्यहाँ होइन।
पर्दाफास हुन्छ। हजुर
जस्तै डाक्टर सुरेन्द्र केसी एकदमै बौद्धिक मान्छे हो नि त, बौद्धिक लेभलको हाम्रो नेपालमा मान्नै पर्ने प्राध्यापक डाक्टर प्रदीप के अरे सुरेन्द्र केसी, उहाँले इन्टरभ्यू के भन्नुहुन्छ, जस्तै अस्ति भर्खर एउटा हालचालको एउटा इन्टरभ्यू भन्छु है, उहाँले हाम्रो गृहमन्त्री रवि लामिछानेज्यूलाई होइन एकदम राम्रो सुझाव दिनुभएको थियो कि यदि नयाँ आउने मान्छेले पनि नैतिकता देखाएन भने होइन हामीले कसलाई आशा गर्ने, कसलाई भरोसा गर्ने।
हो, डाक्टर।
उहाँलाई यत्रो आरोप लागिसकेपछि होइन उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ र बाहिरबाट आएर बाहिर बसेर होइन यो विषयमा लड्नुपर्छ, आफू निर्दोष हो भन्ने प्रमाणित गर्नुपर्छ भनेर एउटा इन्टरभ्यू दिनुभएको थियो कि। लगभग 1 घन्टाको इन्टरभ्यू थियो। टाइटल के थाहा छ? रवि लामिछानेको लागि खम्बा बनेर उभिए डाक्टर सुरेन्द्र केसी रे।
हो त।
मतलब त्यस्तो राखिदिन्छ क्या नेपालीहरूले त 1 घन्टाको प्रायः जसोले पुरा हेर्दैनन् क्या। म चाहिँ पुरै इन्टरभ्यू हेर्छु क्या, पुरा इन्टरभ्यू छ। उहाँले रविजीलाई एकदम सल्लाह सुझाव दिइरहनु भएको छ, यत्रो आरोप लगाएपछि नैतिकताको आधारमा पनि राजीनामा दिनुहोस् भनिरहेको छ। अब मिडियाकर्मी के लेखिदिन्छ, रवि लामिछानेको लागि खम्बा बनेर उभिए, ढाल बनेर उभिए, रवि लामिछानेको प्रशंसा गरेर थाकेनन् डाक्टर सुरेन्द्र केसी रे। मान्छेले के छ युट्युबमा सर्च गर्दाखेरि ए डाक्टर सुरेन्द्र केसी पनि रविकै पक्षमा रहेछ, अथवा कुनै मानिलिउँ अब उदाहरणको लागि के अब कुनै नेता ल जस्तै गगन थापा ल, गगन थापाको बारेमा जस्तै मानिलिउँ सुरेन्द्र केसीले के नराम्रो भन्नु पऱ्यो, यदि गगन थापाको चम्ची मिडिया रहेछ भने के भनिदिन्छ भने गगन थापाको लागि ढाल बनेर उभिए सुरेन्द्र केसी, सुरेन्द्र केसीको फ्यानहरूलाई उता ढालिदिनुलाई हो क्या त्यो।
होइन तपाईँले
अनि यो पनि यस्तै हो। पूजा शर्माले अब त्यो इन्टरभ्यू दिया हो कि होइन मलाई थाहा छैन,
तर पूजा शर्माले पनि जयकिशनलाई मुखभरिको जवाब दिए भन्ने पनि आउँछ नि होइन?
आउँदैन। मलाई किन मुखभरि जवाब दिनु, मलाई मुखभरि जवाब दिने, म जिउभरि जवाब दिउँ नि त,
टाइटल त्यस्तो आउनु सक्छ त।
तर टाइटल जस्तो आउन सक्छ नि त होइन पूजा शर्मालाई कि?
आउनु सक्छ त्यही भएर त। ए अहिले अँ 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 यो चाहिँ हुनसक्छ, तर म चाहिँ त्यो इन्टरभ्यू पुरा हेरेको छैन होइन।
हजुर
हो पहिला फर्की फर्की पुजार सार्की दानवीसँगै जुत्ने भन्ने कुरा थियो, दानवी पछि सरेकै हो।
हजुर।
अब पछि सरेको चिजलाई होइन म अनमोल केसीसँग डरा यदि भने हो भने चाहिँ म अनमोल केसीसँग डरा होइन, के अरे पल र प्रदीपको फिल्म भएर हट्या भन्न चाहिँ मिल्दैन, मिल्दैन।
त्यो भन्न चाहिँ मिल्दैन थियो है,
उसले भने पनि छैन होला।
तर किन भन्नुभयो त यो?
मैले चाहिँ त्यो इन्टरभ्यू हेरेको थिएन, मैले टाइटल चाहिँ हेरेको हो, थम्बनेल सम्नेल हेरेको होइन। उसले पूजा शर्माले त्यस्तो भन्ला भन्ने लाग्दैन, किनभने त्यो
त्यसो भए झटारो दिनु भएन त्यसो भए पूजा शर्माले।
झटारोको रूपमा त मिडियाहरूले दियो होला, पूजा शर्माले दियो भने चाहिँ त्यो एकदम गलत कुरा हो। किनभने दानवी भन्ने फिल्म कति जेठ 10 गतेबाट भागेको म भन्छु नि, उसले लाम ठोक्यो हो, ल उसले लाम ठोक्यो हो।
हजुर, कुलेलाई पनि ठोक्यो, डरले ठोक्यो नि त, डरले भाग्यो नि त।
डराउनु नि पऱ्यो नि त। प्रोड्युसरको के अरे कलाकारको इगोको लागि, निर्देशकहरूको इगोको लागि निर्माताले करोडौँ डुबाउनु पर्ने हो र यहाँ। दामी भन्ने फिल्म तिनवटा फिल्ममा जुधेर आए पाउँथ्यो हल, जयकिशन बस्नेतको फिल्म चलाएको भइहाल्थ्यो नि
तर पूजा शर्माको एक्सन फिल्म हो, पहिलो फिल्म हो होइन, तर चल्ला जस्तो लाग्दैन भनेर दर्शकले कतिपयले कमेन्ट गर्छन्।
होइन। पूजा शर्मा पनि टन्नै फ्यान छ होइन, उहाँको फ्यान क्लबहरू पनि टन्नै छ।
हजुर
उहाँको वर्तमान भन्नु के अरे जन्मदिनमा हेर्नु न सुन उपहार आउँछ, त्यस्तो फ्यानको त मैले अहिलेसम्म देखाएन।
हजुर। तर कतिपयले भन्छन् यो आफै पूजा शर्माले दिएरै सुन अनि त्यो फिर्ता आएको हो, उनले दिएका हुन्।
त्यो त पूजा शर्मालाई सोध्नु पर्ने क्वेसन मलाई सोधेर के आउँछ। उहाँ हाम्रो अर्को एउटा आकाश श्रेष्ठको पनि त्यस्तै फ्यान क्लब थियो, उहाँको पनि सुन उपहार आएको आइ हुन्थ्यो।
हजुर,
जयकिशनलाई मात्र केही उपहार आउँदैन
तपाईँलाई चाहिँ के आउँछ त? मोबाइल आउँदैछ अब S24।
होइन। होइन आउँछ आउँछ होइन, तर मलाई अलिक नजिकका मान्छेहरू मात्र आउँछ। मेरो सबै मैले धेरै भिडियोमा देखाएको छु त। ए यहाँ सिक्री छोरीको उपहार जान्वी बस्नेत,
हजुर, ए अँ हजुर, कति तोलाको दाइ सुन चाहिँ?
किन भन्नु यहाँ लुट्नलाई क्या होइन।
हातको औँठी बुहारीको,
यो छोरा र बुहारी, यो प्रवीण बस्नेत र करिश्मा केसी बस्नेतको तर्फबाट, दुईजनाको तर्फबाट हो।
छोरा र बुहारीको औँठी? ए अँ,
यहाँ म मुन्द्रा आमाको तर्फबाट हो,
खै छुरी थियो नि त यहाँ, खै छुरी
यो पनि सुनेकै हो नि?
मम्मीले सुनेको हो।
ए उता पनि छ?
म यस्तो सुन लाउने मान्छे होइन कि।
चस्मा गर्लफ्रेन्डको
ए म यहाँ हाम्रो मदन दाई पनि हुनुहुन्छ, हाम्रो एकदम पुरानो निर्माता दाई, तपाईँले मलाई अहिलेसम्म सुन लगाएको देखाएको थियो पहिला पहिला, म कहिले पनि लाउँदिनँ थिएँ कि।
छैन।
अब यो गिफ्ट आयो अब नलाउँ भने भएन होइन, एक दिन औँठी लाएन भने छोरा आउँछ, खै खै मेरो औँठी खै भन्छ।
किन लाएन? अँ
एक दिन सिक्री लाएन भने जाने खै खै ड्याड सिक्री खै बेच्नु त भएन भनेर आउँछ। मुन्द्रा नलाउ मम्मी कान्छु खै खै मुन्द्रा भन्छ, ल तपाईँलाई लगाइदिइरहेको छु। मैले त यो के अरे यो खोल्न पनि नमिल्ने बनाइरहेको छु, कहाँ थिएँ ल जाँदा।
हो, कहिले छोड्नु मिल्दैन, निकाल्नु मिल्दैन है। हस् जय सर, समय सम्वाद हजुरलाई धन्यवाद। हस् हजुर, ए भन्ने बाँकी छ अझै?
हस् नभन न, अलिकति भन्न पाइन्छ। जेठ 10 गते फर्की फर्की आउँदैछ, सबले हेर्नु होला।
ए हजुर,
अनमोल केसी, हाम्रो रोहित अधिकारी, सुवेक गुरुङ रोहित अधिकारीलाई त माथि उठाउनु छ क्या, किन सुवेक गुरुङ जस्तो निर्देशक चाहिन्छ नेपालमा, रोहित अधिकारी जस्तो प्रोड्युसर झन् चाहिन्छ, अनमोल केसी जस्तो हिरो त झनै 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 चाहिन्छ। अनि जसिता गुरुङ
जस्तो हिरोइन त मलाई चाहिन्छ, मलाई चाहिन्छ।
झन् चाहिन्छ, झन् चाहिन्छ।
मलाई चाहिँदैन, मलाई पाइयो भने त फेरि म त खतम, पाइयो भने त किन नचाहिनु, पाइँदैन त्यो होइन, एउटा फ्यान हुन त पाइयो नि त।
ए तँलाई चाहिँदैन? असम्भव कुरा हो यो, असम्भव नै भयो त।
चाह्यो भने त असम्भव के होला र होइन, तर मलाई मनपर्छ। मैले एउटा फर्की फर्कीको एउटा पब्लिसिटीको लागि त्यो भन्दै हो, तर साँच्चीकै मनपर्छ।
तपाईँ रियाल काट्नुभयो नि
रियाल काट्दिनँ हो,
खै रियाल आएको छ तपाईँको मुखबाट? जसितालाई म फोटो भिडियो देखाइदिन्छु है जसितालाई।
मलाई रियाल कहिले पनि आउँदैन। पासाङले अब चाहिँ रियालले ठान्यो क्या होइन। जसी त साँच्चीकै अलिकति जति मलाई मनपर्छ नि त्यो हिसाबले पासाङले भने पनि ठिकै हो, रियाल काटेको जस्तो नि भने मलाई त्यति हदसम्म नि मनपर्छ भन्नु खोजेको कि।
रियाल त धेरै आइसक्यो तपाईँको।
मलाई जस्तै बलिउडमा चाहिँ के छ भने होइन, बेला बेलामा हिरोइनहरू चेन्ज भइरहन्थ्यो क्या मनपर्नेहरू, कहिले को कहिले को होइन। अनि लेटेस्टमा क्याट्रिना के मन परिरहेको थियो, उसले नै त्यो विकी कौशलसँग बिहा गर्यो, त्यसपछि उनी छुट्यो, बिहा अर्का स्वाइनीलाई झन् भएन नि त होइन।
भएन भएन, पाप लाग्छ।
यहाँ अर्का स्वाइनी एकजना आइरहेको छ, नाम भन्दैन,
हजुर, भन्न पनि मिल्दैन।
भन्न हुँदैन।
हस् जय सर, समय सम्मान धन्यवाद हजुरलाई।
पहना पहना। अनि यहाँ त नेपालमा चाहिँ मलाई होइन अहिले नयाँ मलाई साम्राज्ञी एकदमै मन पर्थ्यो पहिला, साम्राज्ञी राज्यलक्ष्मी शाहको पनि म एकदमै ठुलो फ्यान हो।
हजुर, तपाईँले तारिफ धेरै गर्नुभएको छ उहाँको पहिला।
पहिला भुवन दाइ र उसको लफडा पर्दा म त साम्राज्ञीको पक्षमा हो होइन नि,
भुवनको होइन होइन? अनि तपाईँलाई फोन एकदमै नै आयो त्यस बेलामा, भुवन केसीजीले त कति गर्नु कति होइन?
तिमीहरूको अगाडि कति गरेको थियो।
हो
अनि अब अहिले चाहिँ नयाँमा भर्खर आएकोमा चाहिँ जसिता गुरुङ, त्यो लभ स्टेसन, अर्को के अरे मोहन दाई प्रदीप खड्का चाहिँ थियो, अर्को कुन फिल्म 11चोटि हेरेर फिल्मको नाम बिर्सेँ हो,
त्यो गुरुङ
हो, बिली बिली हो
लभ स्टेसन। अनि अर्को लिली बिली फिल्म ठिकठाकै थियो होइन। एकदम मलाई मिलन चाम्स एकदम मनपर्ने, उहाँ नेपाली फिल्मको लागि के गर्छु भन्ने मान्छे हो क्या मिलन चाम्स भन्ने होइन।
हो, विदेशीहरू प्रायः सोच धप्पो
त्यही भएर प्रायः जसो नेपाली फिल्म म एकचोटि हेर्थेँ, टिकट काटेर हेर्थेँ होइन। मैले मिलन चाम्सको फिल्म चाहिँ 11चोटि टिकट काटेर हेरेँ, एक्लै पनि होइन, होइन, साथीहरू छ त्यसमा, गर्लफ्रेन्डहरू पनि थिए।
गर्लफ्रेन्डसँग हो। ए साथीहरू छ थिए होइन त।
हरू।
अनि
हस्, thank you so much Jay sir है। अब
thank you नभन न, फर्की फर्की जेठ 10 गते सबले हेर्नु होला। रोहित अधिकारी, सुवेक गुरुङ, अनमोल केसी, जसिता गुरुङलाई धेरै धेरै बधाई।
हस्, thank you so much.
जेठ 10 गते सबै आउनु होला। धन्यवाद, नमस्कार।
हस्, thank you so much Jay sir, thank you, thank you, thank you.